मैले फेरि भने लगानीकर्ताहरू आफै स्ट्रङ नभएपछि यस्तै हो, यिनीहरूले नै खेल्ने हो हैन।
गर्ने।
र हामीहरू कहाँबाट कमजोर भएका छौँ भने यी स्वघोषित लगानीकर्ताका शासकहरू स्वघोषित आफूलाई नेता भन्छन्, स्वघोषित आफूलाई यो फरमको के भन्छ नेताहरू भन्छन् हैन। यिनीहरूले बिगारेका छन् कि त यी पत्रकारले बिगारेका छन् हैन। अब म्याक्सिममले त पिटाइ खाइसकेका छन् तपाईँले यदि हेर्नुभयो भने। तर यही क्रियाकलाप रहिरह्यो भने आउने दिनहरूमा मान्छेलाई थाहा हुन्छ नि यो हो, उसले कुट्यो भने ठुलो कुरा हुन्न। फेरि म भन्छु साथीहरूलाई, लगानीकर्ता साथीहरूलाई, तपाईँहरू यस्तो आवेशमा नआउनु होला, यस्ता बदमासहरू भेटिए पनि तपाईँहरू हात खुट्टा नछोड्नु होला। त्यो चाहिँ मैले रिक्वेस्ट गरेँ है साथी।
दाइ अब यहाँ त दाइ हात खुट्टा होइन, यसलाई त के के लगाउनु पर्ने बेला भइसक्यो दाइ। यो त अत्याचार भयो नि त दाइ, होइन र? हेर्नु न यो के गर्नु खोज्यो यसले।
होइन, यो त अत्याचार होइन शशाङ्क सर, यो भनेको त तपाईँको चाहिँ कसैको पर्सनल जिन्दगीलाई यहाँ तल लेख्नु भएको छ हाम्रो मिरा म्याम लेख्नु भएको छ होइन, यो यस्तो गर्ने कुरै होइन।
हजुर हजुर।
यसले चाहिँ तपाईँको चाहिँ कसैको पर्सनल लाइफमा चाहिँ यसरी यो गर्नु भनेको त यो
Personal data cannot be access, share or tampered with by unauthorise. एकदम हो यो भनेको कुरा, लाइक कसैलाई पनि अथोरिटी छैन कि। इभन म आज ब्याङ्कमा गयो भने मेरो ड्याडीको खातामा कति रुपियाँ छ र ट्रान्जेक्सनको स्टेटमेन्ट मैले पाऊँ भन्दाखेरि मलाई दिँदैनन् भनेपछि त्यतिको सेक्योर हुनु पर्यो नि त हाम्रो सेवन पनि, होइन र? त्यो कुरामा चाहिँ हामीले सोच्नु पर्यो। र मलाई त एकदम दुईवटा कुरामा यस्तो रिस उठिरहेको कि कसले डेटा लिक गरे, यसले कसको थ्रुबाट डेटा लिक गर्यो, पहिला त्यो दुइटै मान्छे निलम्बन हुनु पर्यो। र यसले यो 10%को यो ल्याएर हाम्रो सोझो साझो जनताहरूको कित्ता खोज्ने काम किन गर्यो? यो दुईटा कुरामा चाहिँ म एकदमै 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 चित्त दुखिरहेको छ दाइ मलाई।
बाबु एउटा कुरा म भन्छु, यी पत्रकारहरू सञ्चालित हुन्छन् ठुलो माफियाबाट। यसको पछाडि तिमीले सोच्नै सक्दिनौ त्यस्तो व्यक्तिहरू हुन्छन् के बा,
हजुर दाइ।
होइन? हामी भनेको हामी त स्ट्रेट सोच्छौँ नि, तिमी म भनेको त अब म त यति तलबाट आएको छु कपडा च्यात्दै होइन। अनि मलाई के छ भने जे ठिक लाग्छ त्यो बोल्छु, जे ठिक लाग्दैन त्यसको विरोध गर्छु, मलाई मतलब छैन कसले के सोध्छ।
हजुर दाइ। हो।
मैले मेरो जीवनको मेरो कुरै यति छ, कानुन विरोधी काम गर्ने होइन र दुखी दीन दुखीहरूलाई मद्दत गर्ने। तेस्रो कुनै व्यक्ति मेरो एजेन्डा नै छैन जीवनमा भनेपछि मलाई डर लाग्दैन। अब यिनीहरू भनेको कस्ता पैसावाला जुन माफियाहरू हुन्छन् नि, त्यसका लागि काम गरिरहेका हुन्छन् के। त्यसलाई अब कित्ता खोज्नु छ, उसले यस्तै लेखाउँछ
दाइ यो ब्याकफायर त हान्नै पर्छ दाइ यिनीहरूलाई। यसरी यो यस्तो भन्छ नि दाइ, कुनै पनि टोलमा चाहिँ यो भुस्या कुकुर चाहिँ त्यसै छोड्न पाइँदैन जसलाई रेबिज लागेको छ। सेम लाइक that, like यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन दाइ। यो कसरी हामी सबैजना एउटा टिम खडा गरेर हुन्छ अथवा के गरेर हुन्छ, यिनीहरूलाई चाहिँ आफ्नो ठाउँ चाहिँ पोजिसन देखाउनु पर्छ दाइ।
बाबु। शशाङ्क बाबु, फेरि मैले एउटा रिक्वेस्ट गरेँ भने हो यिनीहरू बदमास छन्, तर हामीले कानुन अन्तर्गत नै कारवाही गराउनुपर्छ। हामीले यिनीहरूलाई ठोक्नुहुन्न, यिनीहरूलाई पिट्नुहुन्न, यिनीहरूलाई गाली गलोच गर्ने होइन हामीले, होइन?
हजुर
हामीले कानुनी रूपमा धितोपत्र बोर्डमा गएर यस्तो यस्तो भयो, यो आर्टिकल लेखियो, यसरी यसरी त बजेट आयो होइन, र यसले गर्दा प्यानिक गराएर हाम्रो कित्ता खोज्ने काम भयो होइन।
हजुर
यदि हामी जान्छौँ भने पक्कै पनि मलाई विश्वास छ सन्तोष नारायण श्रेष्ठज्यूले के गर्नुहुन्छ र सेम उजोरी सिसी गरेर सिआइबी र तपाईँको साइबर ब्युरोमा पनि हाल्नु नै पर्यो कि हामीले।
हजुर। हो पर्यो दाइ, पर्यो एकदम।
र त्यो गऱ्यौँ भने हो आगामी दिनमा केही होस् नहोस्, आगामी दिनमा यी पत्रकारहरू लगानीकर्ताहरूसँग लाग्नभन्दा सोध्छन् के। यिनीहरूले के सोचेका छन् भने दिपेन्द्र अग्रवाल एक्लो छ, उसलाई हामी टार्गेट गर्यो भने उसले पैसा अफर गर्छ। मलाई अस्ति पनि मेरो साथीहरूले भने यार अलिकति पैसा दिइहाल्न तँलाई के फरक पर्छ भनेर मलाई भने। मैले फरकको कुरा होइन, एक रुपियाँ पनि म दिन्न, मेरो लागि एक रुपियाँ पनि धेरै ठुलो हो, म गलत छुइनँ भने मैले किन पैसा दिने भन्ने विषय हो कि यो।
दाइ दुःख गरेर कमाएको त एक रुपियाँ पनि माया लाग्छ नि दाइ। यिनीहरूलाई पो लुटेर लिएर होला नि, ब्ल्याक मनी चलाएर होला नि, यिनीहरूलाई मतलब छैन त।
यो हुन्छ दाइ, हजुरले एकदम ठिक कुरा गर्नुभयो। हामीले अब हातपाततिर भन्दा पनि आफूले चाहिँ एउटा लको अगाडि ललाई राखेर सेभनलाई र हाम्रो सिआइबी र यता चाहिँ कुरा गरेर एकचोटि यो कुरा चाहिँ अगाडि बढाउनै पर्ने भयो दाइ। यिनीहरूलाई अलिकति लाइक ब्याकफायर नगरेसम्म यिनीहरू सचेत हुँदैन दाइ, फेरि यिनीहरूले यस्तो कामहरू लिएरै राख्न सक्छन् होइन। यिनीहरूलाई एकचोटि गएर एकजना एउटा बरु एउटा मात्रै मेल सबैजना मिलेर एउटा मात्रै मेल लेखेर बरु त्यो नै सबैजनाले फरवर्ड गर्न सक्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको दाइ।
सुन्नुहोस् शशाङ्क भाइ, यो मेल लेखेर हुन्न, गर्नु छ एउटा फर्मेट रेडी गरौँ होइन, को को जाने हो, डेलिगेसन लिएर जाऊँ 5-10 व्यक्तिको, त्यहाँ पुगौँ, आफ्नो कुरा राखौँ, सन्तोष नारायण श्रेष्ठज्यूसँग समय लिउँ र आफ्नो कुरा राखेर अनि त्यहाँबाट त्यहाँ दर्ता गराएर आऊँ।
हजुर दाइ,
यदि त्यो गरियो भने हुन्छ।
हुन्छ दाइ, म यो कुराको लागि अहिलेदेखि नै म लागि परेँ दाइ। ल म यहाँ साथीहरूसँग टिम एउटा सानो एउटा टिम हाम्रो फर्म गरेर
हो,
एकचोटि चाहिँ हामी त्यहाँ पुग्नै पर्ने भयो दाइ।
यस्तो छ जसलाई टिममा इन्क्लुड हुनु छ, हेर्नुहोस् फेरि म भन्छु, यो कामहरू डर छिरुवाहरूको लागि होइन। तपाईँ मार्केटमा मात्र पैसा कमाउन आउनु भएको छ भने तपाईँ यो कामहरू नगर्नुहोस्। मार्केटमा मैले किन पैसा कमाएँ थाहा छ? किनभने मलाई डर लागेन कहिले, यिनीहरू गलतलाई गलत बोल्दाखेरि डर लागेन, हल्लिएन म, होइन? त्यसैले जो व्यक्तिहरूलाई डर लाग्छ तिनीहरू टिममा नआउनु होला। टिमहरू थुप्रै बने, तर मान्छेहरू के हुन्छ भने पैसा कमाएपछि त्यो टिमलाई बिर्सिने गर्छन्। त्यस्तो होइन, जसलाई डर लाग्छ त्यो टिममा नछिर्नुहोस् र अगाडि बढ्नुहोस्। र व्यक्तिगत हेम पन्तजी माइक अफ है, अनि तपाईँहरू व्यक्तिगत शशाङ्कलाई मेसेज गर्नुहोस् को को टिममा इन्क्लुड हुन चाहन्छ र एउटा राम्रो टिम बनाउनु।
ल साथीहरू, अहिले हामी 375 जना मान्छे छौँ। जति पनि जनालाई आफ्नो यो हाम्रो चाहिँ नेप्से चाहिँ अगाडि बढ्नुपर्छ, हामी सस्टेन हुनुपर्छ भन्ने दिगो।
सरलाई एकपटक नमस्ते गर्न मात्रै खोजेको हो, अरू केही होइन सर। हजुर
ल हजुर बोल्नुहोस्, हजुर बोल्नुहोस्।
दिपेन्द्र सरलाई एकचोटि नमस्ते दिपेन्द्र सर भन्न मात्रै खोजेको हो। मैले पहिलेदेखि उहाँलाई चाहिँ अहिले कार्बाको विषयमा अथवा नेप्सेको विषयमा मैले हटले उहाँलाई चाहिँ अलिकति हट गर्छु, मतलब विश्वास लाग्छ उहाँप्रति। तर एउटा म पहिलोचोटि म इन्ट्री भएँ यहाँ, यो म गौरव छु, गौरव।
हजुर thank you so much sir, we appreciate that. ल जति पनि साथीहरूलाई चाहिँ एउटा यो हाम्रो सानो एउटा टिम फर्म गरेर यसमा चाहिँ अलिकति नेप्सेलाई चाहिँ दिगो बनाउनु पर्छ, हामीले नेपालमा के गर्न सक्छौँ, हाम्रो नेप्सेलाई चाहिँ एउटा स्ट्रङ एउटा वेमा लिएर जान सक्छौँ, त्यस्तो कसैलाई छ र हामी सपोर्ट गर्छौँ भन्ने छ भने कृपया मलाई मेसेज गर्नु होला है। I'm ready, ल यहाँ उहाँले लेख्नु भएको छ I'm ready भनेर जो जसले मलाई रिप्लाई गर्नुहुन्छ म उहाँलाई इन्क्लुड गर्छु है।
I'm ready होइन मात्र आफ्नो नाम, ठेगाना र फोन नम्बर पनि पठाउनु होला। शशाङ्क भाइलाई तीन कुरा पठाउनु होला पर्सनल मेसेजमा, यहाँ होइन, आफ्नो नाम, ठेगाना र फोन नम्बर।
म पनि हजुरहरूसँग एकदम इन्क्लुड हुन चाहिँ म चाहिँ एकदम चाहिँ मेरो मन चाहिँ छ, तर म अहिले भ्याली बाहिर छु है।
ल मलाई पर्सनल मेसेज गर्नु होला।
र अब
डनजीले त पैसा कमाएपछि भ्याली बाहिर त बस्नुहुन्छ, कहाँ भ्याली भित्र बस्ने हो डनजी?
होइन दाइ, म भ्याली बाहिरै छु।
मलाई थाहा छ।
होइन ठिक छ, अब आफ्नो टाइम मिलाउनु पर्यो सबैजनाले, त्यो लाइक आउनै पर्छ भन्ने छैन, तर मनमा यदि कसैलाई चाहिँ होइन यति सपोर्टले मेरो प्रेजेन्सले गर्दाखेरि चाहिँ हाम्रो होल नेप्से इन्डेक्सलाई राम्रो हुन्छ, हाम्रो एउटा कम्युनिटी राम्रो हुन्छ भन्नेमा कोहीलाई हुनुहुन्छ भने चाहिँ टाइम म्यानेज गर्न सक्छु भन्ने हुनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्नु होला।
हुन्छ, ठिक छ।
म चाहिँ हजुर हाम्रो एउटा सानो एउटा मैले वाट्सएपमा ग्रुप बनाउँछु है। हजुर
Thank you so much sir.
हुन्छ, एकदम राम्रो कुरा होइन। अब यसलाई चाहिँ तपाईँको चाहिँ एकदम लानुपर्छ भन्ने चाहिँ मेरो पनि जोरदार माग। यो चाहिँ यस्तो हुँदैन के
हो नि हजुर, यो मार्केटलाई ध्वस्त बनाउन मान्छे लगाइरहन् नि डन्जी, यिनीहरूलाई चाहिँ अलिकति चाहिँ थाहा हुनु पऱ्यो कि यिनीहरूले कोसँग चाहिँ लाइक
होइन। अरू तपाईँको चाहिँ क्यापिटल मार्केटको कति इन्डेक्स पुगिसकेको छ, हाम्रो चाहिँ तपाईँको चाहिँ त्यही 2500मा झुलिरहेको छ यार, यस्तो हुन्छ होइन।
हो। ल साथीहरू ल उ गर्नु होला। ल म यहाँ I'm ready भन्नु पर्दैन हजुर, मलाई पर्सनल्ली मेसेज गर्दा हुन्छ ल, यहाँ टिकटकमा गर्नु, यहाँ मेरो रिक्वेस्टमा आउँछ, म हजुरहरूलाई एक्सेप्ट गरेर मलाई नम्बर छोड्नु होला। म सबैजनालाई मेरो एउटा वाट्सएप ग्रुप बनाएर म वाट्सएप ग्रुपमा राख्छु ल। अनि डेट र टाइम चाहिँ अनि यहाँ हामीले एकचोटि सबैजना मिलेर कुरा गरेपछि अनि डेट र टाइम पनि उ गरेर फिक्स गरेर अनि जाउँला हामी सबैजना है हजुर। ल कसैको केही प्रश्न छ दाइसँग भने चाहिँ राख्दा हुन्छ।
अनिल सरले लेख्नु भएको छ, सबै मिलेर मुद्दा हालौँ, ठिक, यो कुरा ठिक छ।
हो
ल यहाँ हाम्रो मिरा म्यामले लेख्नुभयो रिड पोल के अरे प्राइभेसी एक्ट 2018, यो कुरालाई अगाडि लिएर चाहिँ लगाउनु पर्छ है दिपेन्द्र दाई। विशेष गरेर अब यसमा त अब दाईकै कुरा धेरै आएको छ होइन, यो कुरा त अब दाईले पनि
हजुर हजुर भन्नु।
यस्तो छ कि हजुर, मेरो कुरा धेरै आए पनि म मेरो कुरालाई लिएर धेरै चिन्तित छुइनँ।
सोच्नु भएको
तर बजारमा फेरि मैले भने नि, राम्रो लगानीकर्ताहरूलाई खेद्दै गयो भने कहाँ को बच्छ र? सो पहिला निर्मल प्रधानलाई खेदे, त्यसपछि अम्बिका प्रसाद पौडेललाई खेदे, अब मलाई खेद्न खोज्छन्। यो किन हो? यो मान्छेले पैसा कमाउनु नै हुन्न, कमाउन बित्तिकै डन हुन्छ वा कमाउन बित्तिकै ऊ अपराधी बन्दो रहेछ, त्यस्तो छ र यो देशमा?
लिगल्ली पैसा नकमा भन्नेतिर लागेको छन् दाइ। ठिक छ दाइ, अब हामी
होइन। भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेर कमाउनेलाई त हाई छ नि त होइन।
त्यही त लिगल्ली पैसा कमाउनेलाई चाहिँ यिनीहरूले के त खनिरहेछन्।
जसले लिगल्ली पैसा कमाउँछ उसलाई चाहिँ तपाईँको विभिन्न खै त भ्रष्टाचार गरेको फाइलहरूको विषयमा, भ्रष्टाचारमा आएका मुद्दाहरूको विषयमा खै त फ्ल्यास गरेका यिनीहरूले होइन।
हो
यो पत्रकार
त्यो त पहिले त्यहाँ छाप्नभन्दा अगाडि बार्गेनिङ गर्दो रहेछ के डनजी, त्यो त हजुरलाई थाहा नै होला होइन?
थाहा छ,
हामी कहाँ पनि त हाम्रो छाप्नभन्दा अगाडि हामी कहाँ आएको थियो, नआएको भने थोडी हो होइन?
जब तपाईँले इग्नोर गर्नुभयो त्यस पछाडि चाहिँ न्युज सुरु भएको हो दाइ।
सुरु भयो त्यसपछि
सरहरू यहाँ जतिजनाले मलाई यहाँ अहिले हाम्रो कमेन्ट सेक्सनमा गरिराख्नु भएको छ, मेरो टिकटकमा मेसेज गर्नु होला है, टिकटकमै मेसेज गर्दा हुन्छ है हजुर। यहाँ अब एनालाइसिस हुँदैन, टिकटकमा मेसेज गर्नु होला।
15 करोडको क्याप अहिले यसमा हटाउने होइन साथीहरू। 15 करोडको क्याप तपाईँको मौद्रिक नीतिमा हट्छ यदि हट्यो भने है।
बजेटमा त कहाँबाट त्यो चाहिँ अहिले आउने नै होइन नि त्यो।
त्यो मोनिटरी पोलिसीको काम हो, बजेटको काम होइन है।